यात्राको क्रममा हामी अहिले काठमाडौँबाट एकदमै नजिक चिरपरिचित ठाउँ सुर्यचौरमा छौँ। तपाईँहरूले यहाँबाट चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज, त्यस्तै यहाँको एकदमै फेमस ठाउँ गुरुङ गाउँ, त्यस्तै यहाँबाट देखिने विभिन्न हिमालहरू रसुवा, धादिङका चाहिँ गणेश, लाङटाङ हिमालहरूको चाहिँ अवलोकन मजाले गर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट चाहिँ। साथीहरू, तपाईँहरू चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हाम्रो यात्रा सुरु हुन्छ अब काठमाडौँबाट। हेलो साथीहरू, नमस्कार, welcome to my another vlog. आज चाहिँ हामी सुर्यचौरको यात्रामा छौँ। हाम्रो यता अगाडि राइड गर्दै हुनुहुन्छ ठाकुर दाई।
म
हेलो, ल हामी त्यहाँ भएको सम्पूर्ण रमाइलो जानकारीहरू देखाउँदै जानेछौँ। ल भिडियो अन्तिम समय हेरेर साथ दिनु होला है त।
ए अलक्षिणा सरकार, यहाँको बाटो हेर यार, बाइकमा हिँड्न पनि गाह्रो छ यार मलाई। बाटो बनाऊ क्या, बाटो बनाऊ यार। ए मान्छेहरू भ्रष्टाचार गरेर बङ्गम खाने होइन क्या यार, बङ्गम खाने होइन क्या यार, हिँड्न नसक्ने यस्तो बाटो बनाएर हुन्छ? के गर्नु यार, भ्लग बनाउने वातावरण शुद्ध छैन यार हाम्रो साथीलाई यार। त्यस्तो हुन्छ तरिका हो यो। ल हेर्ने बाटो, अब यहाँ बाइक रोक्ने कि कुरो
ल साथी, यहाँ अगाडि राइड गर्ने साथीलाई चाहिँ यस्तो भइरहेको गाह्रो एकदमै।
ल यति अप्ठ्यारो छ।
काठमाडौँको ठाउँमा पनि यस्तो छ बाटो। अब अन्त सोध्नु साथीहरू कस्तो होला बाटो, नेपालको दुर्दशा।
यहाँ कद्रो खाल्टो आयो, बर्ले आम्मो खाल्टोमा ल्याएर हेर्नुहोस् त, यो पाराले हुन्छ। हामी मनमैजीमा रहेको नाग पोखरीबाट उँभो लाग्ने क्रममा छौँ है। अब यहाँबाट उँभो चाहिँ बाटो अलिकति अलिअलि राम्रो छ। ल एउटा हेर्ने बाटो काट्नु पनि के तरिका यार, बाटो काट्नु पनि के तरिका यार।
ल हेर्नुहोस् साथीहरू, यहाँबाट चाहिँ तपाईँहरूले सरर काठमाडौँको भ्युज लिँदै मजाले यात्रा गर्न सक्नुहुनेछ। एकदमै रमणीय। यहाँबाट उँधो चाहिँ बाटो चाहिँ राम्रै छ है, जस अघिभन्दा राम्रो छ। यहाँबाट चाहिँ बाटो राम्रो छ, मजाले यात्रा गर्न सक्नुहुनेछ। काठमाडौँको धुलो धुवाँ र होहल्लाबाट चाहिँ टाढा प्राकृतिक रमणीय ठाउँ जाँदैछौँ। भिडियो अन्तिम समय हेर्नु होला है त साथीहरू।
हिँड्नलाई पनि सुख छैन, शान्ति छैन। बिस्तारै हिँड्यो पछाडिबाट हानिदिन्छ, स्पिड हिँड्यो अगाडिबाट दिइदिन्छ। हेर्नुहोस्, बाइक चलाएर हिँड्ने पनि वातावरण छैन।
हामी अहिले अन्धो फुटुङ साङ्ला रोडमा छौँ। हाम्रो यता लेफ्ट साइडमा छ काभ्रेसल्ली र राइट साइडमा चाहिँ छ टोखा झोर साइड हुँदै हामी चाहिँ साङ्ला चोकतिर जाँदैछौँ। ल साथीहरू, हामी जाने चाहिँ उहाँ माथि डाँडामा है, माथि माथि डाँडामा हो।
टुप्पा हाम्रो केपी बाको भ्यू टावर त्यहाँ छैन, तर आफै डाँडो आफै भ्यू टावरमा परिणत छ।
नेचुरलले दिएको भ्यू टावर नै छ त्यहाँ।
नेचुरल भ्यू टावर हो। अब हामी त्यहीँ चाहिँ जान्छौँ।
ल साथीहरू, हामी चाहिँ अन्त साङ्लाको रोडमा छौँ अहिले।
त्यहाँ हेर्नु त यहाँ बाटो आमामामा यस्तो राखेर एक्सिडेन्ट भयो भने क्या नि, हो ल्याएर खाल्टा यी ओ my God, बब्बाल बब्बाल बाटो छ है हाम्रो बाहरूले। हेर्नुहोस्, अमेरिका, अस्ट्रेलिया, क्यानाडामा चिल्ला बाटो चिल्ला भ्यू देखाएर चाहिँ राम्रो भ्लगमा एकदम दामी आउँछ होइन। यी नेपालमा जस्तो छ देश अनुसारको भेष, कपाल अनुसारको केस, देश अनुसारको भेष के के हो, उल्टो पाल्टो बुझ्नु होला मिलाएर त्यस्तै बनाउनु पऱ्यो नि। ल हेर्नु बाटो, आमामा
ल
यी हेर्नु,
उफाएर। ल साथीहरू, यो चाहिँ हामी साङ्ला चोक छौँ। यहाँबाट चाहिँ
ऊ यहाँबाट झोर जाने झोर चोक, हामी यहाँबाट चाहिँ उँभो लागेछौँ, हामी गाउँ गाउँ जान्छौँ, हामीलाई यहाँबाट सहिलो सर्टकट।
यताबाट चाहिँ
ल काठमाडौँ भनेको सहर मात्र होइन, यस्तो यस्तो ठाउँ नि छ, गाउँ पनि हो काठमाडौँ, सबै सहर होइनन्। राजधानीमा सबै डाँडा पाखा हरियाली मैदान सबै भागले चाहिँ भरिपूर्ण छ। यति अप्ठ्यारो ठाउँहरू छन्, बाटो यस्तो अवस्थाको पनि छ, यति खोल्चा खाल्ची छ। यो गर्मी महिनामा एकदम शीतल आराम, यहाँ चाहिँ सफा हावापानी पनि हुन्छ, त्यतिखेर राम्रो पनि हुन्छ।
ल साङ्लाबाट हामी उकालो लाग्दैछौँ। ल यहाँबाट चाहिँ काठमाडौँको भ्यू चाहिँ मजाले देख्दै तपाईँहरू माथि जान सक्नुहुन्छ है त, हेर्दै हेर्दै रमाइलो गर्दै। आज चाहिँ काठमाडौँमा चाहिँ तुवालो लागेको भएको कारणले चाहिँ काठमाडौँको भ्युज चाहिँ त्यति राम्रो देखाउन सकिनँ, तर सुर्यचौरको एकदमै भ्युज चाहिँ एकदमै रमाइलो छ त्यहाँको चाहिँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
हामी यतिखेर शिवपुरी राष्ट्रिय निकुञ्जलाई चाहिँ पछ्याइरहेका छौँ र शिवपुरी राष्ट्रिय निकुञ्ज चाहिँ हामी यात्रा गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ शिवपुरी राष्ट्रिय निकुञ्जबाट जङ्गलको बिचबिचबाट यति राम्रो सफा सुन्दर बाटो।
ल साथीहरू, अब चाहिँ हामी शिवपुरीको चाहिँ मेन बाटो सकिएर चाहिँ सुर्यचौरतर्फ जाने बाटोतिर चाहिँ प्रस्थान गर्न गइरहेका छौँ। सुर्यचौर जाने तर्फको बाटो चाहिँ अलि यो कच्ची छ अलि। ल साथी, सुर्यचौर जाने बाटो चाहिँ सुलुलुलु छ यहीँ। ल साथीहरू, हामी चाहिँ फाइनली चाहिँ सुर्यचौर आइपुगिसकेका छौँ।
मजाले देख्न सक्नुहुन्छ,
यहाँको यात्रा चाहिँ एकदमै कठिन र बाटो चाहिँ एकदमै खराब।
तर खराब भए पनि यात्रा राम्रो छ।
यो चाहिँ भयो साथीहरू सुर्यचौर हिल स्टेसन। यहाँ चाहिँ तपाईँहरू चाहिँ क्याम्प फायर, पिकनिक, विभिन्न हिमालहरूको भ्युज हेर्न आउन सक्नुहुनेछ है त। त्यस्तै पिङ खेल्दै प्रकृतिसँग रमाउँदै प्राकृतिक भ्युजहरू हेर्नको लागि चाहिँ तपाईँहरू यहाँ अवश्य नै आउनुहोला है त। अझ विशेष गरी जाडोमा भन्दा पनि गर्मीमा चाहिँ तपाईँहरू अवश्य नै आउनुहोला, किनभने त्यो एसी त के एसी हुन्छ र तपाईँहरू जब यहाँ आउनुहुन्छ नि यहाँको प्राकृतिक एसी, यहाँको हावा, चिसो हावा र विभिन्न प्राकृतिक रमणीय दृश्यहरूले गर्दाखेरि तपाईँहरूलाई यहाँबाट चाहिँ छाडेर जान मन मान्दै मान्दैन। साथीहरू हामी चाहिँ फाइनली चाहिँ सुर्यचौर आइपुगिसकेका छौँ। यो चाहिँ काठमाडौँबाट एकदमै नजिक आन्तरिक तथा बाह्य पर्यटकको चाहिँ सम्भावना बोकेको क्षेत्र हो। यहाँबाट चाहिँ तपाईँहरूले विभिन्न हिमालहरू देख्न सक्नुहुन्छ। त्यस्तै आज चाहिँ अलिकति तुवालो लाभहरू चाहिँ हामीले अलिक स्पष्ट प्रष्टसँग देख्न सकेनौँ। त्यस्तै यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आन्तरिक पर्यटकहरू चाहिँ एकदमै आज शनिबारको दिन पनि हो, त्यसैले गर्दा एकदमै धेरै आफ्नो साधनहरू बाइक, गाडी, कारहरू लिएर चाहिँ सबैजना आइरहनु जाइरहने क्रम बढ्दो छ यहाँ। त्यस्तै यहाँ सम्भावना बोकेको क्षेत्र भए पनि सरकारले चाहिँ खासै यस क्षेत्रलाई चाहिँ त्यति चासो दिएको देखिँदैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अव्यवस्थित सबै टोयलेट व्यवस्थापन यता उति सबै अव्यवस्थित छ यहाँको चाहिँ वातावरण चाहिँ। यता रिसोर्टहरू, विभिन्न पिकनिकहरू खानलाई चाहिँ मानिसहरू आउनुभएका छन् यहाँ। यता तल चाहिँ देख्न सक्नुहुन्छ तपाईँले थानसिङ फाँट, ताजी खोलो भएको क्षेत्र, थानसिङ फाँट योले लिएर देखेको राम्रो भ्युज देखिन्थ्यो यहाँ। तर आज चाहिँ यो तुवालो लागेको कारणले त्यति हामीले प्रष्ट देखाउन सकेन तपाईँहरूलाई। हाम्रो देशमा चाहिँ भ्यू टावरहरू धेरै बने, तर यस्ता भ्यू टावरहरू चाहिँ हाम्रो देश नेपालमा चाहिँ प्रकृति आफैले दिएको छ। यस्ता भ्यू टावरहरू चाहिँ हेला भएका छन्। नेपालका भ्यू टावरहरू विभिन्न देख्न सक्नुहुन्छ। यता शिवपुरी राष्ट्रिय निकुञ्ज छन्, यता माथि डाँडे डाँडा, यता छन् डाँडाहरू। विभिन्न डाँडे डाँडाको क्षेत्रलाई पनि भ्यू टावर आवश्यक पर्दैन। यहाँको यो क्षेत्रको बाटो मात्र राम्रो भइदियो भनेदेखि तपाईँको आफै भ्यू टावर हो यो ठाउँ। र आन्तरिक तथा बाह्य पर्यटनहरू चाहिँ एकदमै
ल गाइस, हाम्रो भाइको ब्लग फाइनल्ली सुर्यचौर आएका छौँ। भाइले यहाँको बारेमा विस्तृतमा जानकारी दिइसकेको छ। अलिकति बाटो अव्यवस्थित, टोयलेटका र यहाँका संरचनाहरू अव्यवस्थित छ र पनि आन्तरिक पर्यटकहरू एकदम घुइँचो अवस्थामा छ। काठमाडौँबाट नजिक तपाईँको नुवाकोट तल यो छरेबाट एकदम माथि सुर्यचौर, यहाँको गाउँपालिका अथवा नगरपालिका, यो गाउँपालिकाको नाम सूर्यगढी गाउँपालिका, सम्भवतः सूर्यगढी गाउँपालिका हो।
गाउँपालिका।
र यहाँ एकदम रमाइलो छ, घुम्न लायक ठाउँ छ। तपाईँको देख्न सक्नुहुन्छ भ्यूहरू, हिमालयहरू टक्क देखिने। हाम्रो यो भाइको ब्लग हो, हाम्रो सरोज गजुरेल ब्लगलाई चाहिँ टक्क लाएर सब्सक्राइब पनि गर्नु होला, भिडियो हेर्नु होला। यस्तै गरी अरू अरू ठाउँको विस्तृत भिडियोहरू लिएर तपाईँहरूमाझ आउने नै छ है त। बाँकी कुरा अब हामी फर्किने क्रममा पनि देखाउँछौँ।
ल साथीहरू हामी चाहिँ फाइनली चाहिँ सुर्यचौर सम्मको यात्रा चाहिँ सकेर चाहिँ फर्किन लागेका छौँ। बाटो चाहिँ घामसाम गइसक्यो, एकदमै जाडो छ यहाँ। बाटो चाहिँ अहिले आउँदा उकालो, अहिले आउँदा ओह्रालो, अलि कच्ची बाटो भएर अलि समस्या बाटो चाहिँ। अरू त ठिक छ, भ्युज लिँदै प्राकृतिक एकदम रमाइलो गर्दै जान सकिन्छ यहाँबाट।
अलिक टाँसेर बस है सिधा,
ल सुर्यचौरबाट चाहिँ एकदमै हामीलाई चाहिँ रमाइलो गरेर चाहिँ यात्रा र एकदम रमाइलो भयो।
त धेरै नचिप्लिकन
अनि हाम्रो दाइको कस्तो भयो यात्रा यता?
यात्रा एकदम राम्रो रमाइलो भयो। रमणीय स्थल, आन्तरिक पर्यटकको लागि एकदम राम्रो छ र बाह्य पर्यटकको लागि पनि राम्रो हो। तर बाह्य पर्यटकको लागि त्यति बाटोको अलिकति राम्रो सुविधा छैन, असुविधा छ। नेपाल सरकार तथा यो सुर्यचौरसँग सम्बन्धित गाउँपालिकाले पनि अलिकति बाटोलाई प्राथमिकता दिएर बाटो राम्रो बनाउन सके आन्तरिक तथा बाह्य पर्यटक पनि त्यहाँ चाहिँ घुम्न जानको लागि एकदम राम्रो छ। मलाई चाहिँ आज रमाइलो लाग्यो। तपाईँहरू पनि यसरी घुम्न चाहनुहुन्छ भने घुम्न आउनु होला, किनकि अन्यत्र ठाउँहरूमा होटल रिसोर्टहरूमा तपाईँ पैसा तिरेर त्यहाँको मनोरञ्जन लिनुभन्दा प्राकृतिक रूपले नै मनोरञ्जन गर्नको लागि भरिपूर्ण ठाउँ चाहिँ दिएको छ। उक्त ठाउँमा चाहिँ घुम्न आउनुभयो भने तपाईँलाई राम्रो स्वर्ग गएको अनुभूति पनि प्राप्त हुन्छ। आजको यात्रा राम्रो पनि भयो र सुर्यचौरको जुन घुमाइ पनि एकदम महत्त्वपूर्ण रह्यो। यो स्मरण सधैँ रहिरहन्छ।
ल ल है त साथी, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
बाङ्गो नबस भाइ।
एकदम काठमाडौँबाट चाहिँ नजिक रहेको ठाउँ हो यो।